कतिजनालाई त थाहा पनि थिएन होला 2048-49 सालमा अहिलेका सुशासन व्यवस्थापन समितिका सभापति नेपाली काङ्ग्रेसका जल्दा बल्दा रोलेक्स घडी भनेर चिनिने सांसद रामहरि खतिवडाले 48-49 सालमा मन्त्रीको पिए बन्दाखेरि कृत्य सिग्नेचर गरेर जापानतिर मान्छे बेचेको भनेर उनलाई लागिसकेको आरोपमा उनी हनुमान ढोकामा मजाले चिसो खाएर बसेका रहेछन्। यो कुरा त अहिलेको पुस्तालाई थाहा पनि थिएन। सर्वप्रथम त म माननीय डिपी अर्याललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने पुराना पुराना काण्डका नायकहरूलाई अहिलेका भाइ बहिनीहरूले 100% चिन्नुपर्छ। साँच्चीकै रामहरि खतिवडालाई रवि लामिछानेले संसदको रोस्टमबाटै के भनेका छन्, यो भिडियो पनि हेरौँ।
बनाऊ व्यक्ति केन्द्रित समिति। 2073 सालमा पूर्व सेनापति छत्रमान गुरुङको छोराको 14 लाखको रोलेक्स घडी चोरी भएको मिडियामा समाचार आएको थियो। सभामुख महोदय, के अब समाचारका आधारमा हामीले यसै गरी मलाई जस्तै समाचारमा आएको आधारमा हामीले समिति बनाउने निर्णय गर्ने हो?
उनीले भनेका छन्, अब पत्र पत्रिकामा आएको सबै कुरालाई छानबिन गर्ने हो भने त रोलेक्स घडी पनि चोरी गरेका माननीयहरूलाई संसदबाटै छानबिन बनाएरै, छानबिन समिति बनाएरै छानबिन गरे भइहाल्यो। त्यति मात्र होइन, रासपाकै युवा नेत्री उर्मिला भुर्तेलले पनि के भन्नुभएको छ, यो भिडियो हेरौँ।
रेडिसन होटलमा समथिङ समथिङ गरेर उहाँ त ओखलढुङ्गा पुग्दा मलाई थाहा छैन भन्ने मान्छेले आज चाहिँ देशको परिस्थिति थाहा छ होला त उहाँलाई?
के चोर अरे? के को आरोप?
घडी भन्ने त छ नि त होइन। मैले भने मेरो खल्तीमा आएछ, मैले जानिनँ, चाहिँ यहाँ आउँदाखेरि पो रहेछ लुगा फेर्दा भन्ने त्यो आफ्नो खल्तीमा रोलेक्स घडी त्यत्रो बहुमूल्य चिज पकेटमासम्म पर्दाखेरि नथाहा पाउने सांसदले यो देशको पोलिसी, यो देशको कानुन, यो देश चलाउनलाई उहाँलाई के थाहा छ?
उहाँले भन्नुभएको छ कि ट्राउजरमा रोलेक्स घडी काठमाडौँबाट खोटाङ जाँदासम्म पनि थाहा नहुने नेताले अहिलेको जनताको समस्या थाहा पाउला नि त। अहिलेको जनताले के चाहेका छन्, के भन्न खोजेका छन्, जनताको माग के हो, त्यस्ता नेताहरूले कसरी समस्या समाधान गर्छन् भनेर उनले गम्भीर प्रश्न उठाएकी छन्। तर भलै जे होस्, रामहरि खतिवडाले डिपी अर्यालको श्रीमतीलाई निकै गम्भीर आरोप लगाएका छन् र डिपी अर्यालले पनि रामहरि खतिवडालाई चोर नै भनेका छन्। यदि डिपी अर्यालले भनेको कुरा रामहरि खतिवडाले कि त आफूले भनेको कुरा पुष्टि गर्नु पर्यो र डिपी अर्यालले भनेको कुरालाई डिपी अर्याललाई कारबाहीको माग गर्नु पर्यो, होइन भने स्वीकार गर्नु पर्यो, दुवैजनाले बराबर भयौँ भनेर। तर सुरुवात चाहिँ रामहरि खतिवडाले नै गरेका थिए, जुन चाहिँ सुमेरु ट्राभलका डिपी अर्याललाई उनले सांसद किनेको, पैसा तिरेर राजनीति गर्न आएको, मान्छे बेचेको, लुटेको, हुन्डी चलाएको जस्ता चाहिँ आरोप पहिलो सुरुवात चाहिँ रामहरि खतिवडाले नै लगाएका थिए। तपाईँलाई कस्तो लाग्यो कृपया यो भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। नमस्ते, जय नेपाल।